युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस्तै नयाँ नयाँ कथाहरू सुन्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी सुनाउँदैछौँ एउटा दुखद मन छुने प्रेम कथा। सुरु हुन्छ यहाँबाट र यसरी। एक सुन्दर कन्या थिइन् जो भर्खरै स्कुल सकेर कलेज जान थालेकी थिइन्। आजभोलि उनको घरको गेट नजिकै एउटा हेन्सम केटो देखिन थालेको छ जो दिनहुँ त्यहाँ देखिन्छ। कलेज जाँदा आउँदा युवक सधैँ त्यही हुन्छ। कहिले हेर्छ अनि कहिले मुस्कुराउँछ, कहिले लाजले शिर निहुराउँछ, कहिले चोर नजरले हेराहेर गर्दा गर्दै अचानक आँखा जुत्छन्। दुवै मुस्कुराउँछन् तर बोल्दैनन्। सधैँ कलेज जाँदा आउँदा देखिने युवक आजकल छुट्टीका दिनमा पनि त्यहीँ देखिन थाल्यो। साँझ बिहान हरपल त्यो युवक त्यही युवतीको घर वरिपरि देखिन थाल्यो। दैनिकी यसरी नै बित्छ। झन्डै वर्ष दिन बित्यो, यो क्रम चलिरहेछ तर कुरा गर्न कसैले सकेको छैन। युवतीको मनमा पर्यो त्यो युवक पक्कै मलाई मन पराउँछ। कता कता उनलाई नि त्यो युवक मन पर्न थाल्यो। हुन पनि हेर्दा सोझो, सिम्पल, आकर्षक थियो। ती युवतीले आफ्नो साथीहरूसँग कुरा गरिन्, सम्पूर्ण कुरा सुनाइन्। साथीहरूले पनि पक्कै तँलाई मन पराउँछ होला भन्ने अनुमान गरे अनि एकपटक कुरा गर्ने सल्लाह दिए। एक दिन ती युवतीले हिम्मत गरेर भनिन्, तिमीलाई म सधैँ यहाँ देख्छु, मैले थाहा पाएँ तिम्रो मनको कुरो, धेरै कुरे, सायद पहिलो प्रस्ताव तिमीले राख्छौ होला, कुराकानीको सुरुवात तिमी गर्छौ होला भन्नेमा, तर तिमी कहिले बोलेनौ, सायद मनको कुरा भन्न संकोच मान्यौ होला, त्यसैले मैले तिमीलाई नै हिम्मत गरेर भन्ने आँट गरे। हो, म तिमीलाई मन पराउँछु धेरै धेरै, I love you. तिमी ढुक्क भएर मेरो मामा घरमा आऊ, मेरो बुबा आमासँग कुरा गर अनि हामी विवाह गरौँ। युवतीबाट यति कुरा सुनेर युवक नर्भस थियो। त्यही नि बडो साहस गरेर भन्यो, सुन न, म त त्यसै नर्भस भएँ, तर म वास्तवमा यहाँ बसेको चाहिँ तिम्रो घरको वाइफाई रहेछ, त्यही भएर फ्रीको नेट चलाउन यहाँ बसेको पो त। तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ। धन्यवाद।
होइन के पारा हो तपाईहरुको, भिडियो हेरेपछि सब्स्क्राइब गर्नुस् न, सब्स्क्राइब गरिहाल्नुस् है।
त्यही त भने नि, सब्स्क्राइब नगर्ने, सब्स्क्राइब गर्नुस् है।